नमस्कार, म देव ढुङ्गाना। आज म तपाईहरुलाई बालेन शाहको बारेमा केही कुरा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। बालेन शाह, यिनको असली नाम बालेन्द्र शाह हो। उनको जन्म बुवा रामनारायण शाह र आमा ध्रुवादेवी शाहको कान्छो छोराको रूपमा सन् 1990 अप्रिल 27मा तिनकुने नामक ठाउँमा भएको थियो। उनी सानैदेखि कविता र सङ्गीतमा निकै रुचि राख्थे, तर पढाइमा भने उनलाई पटक्कै रुचि लाग्दैन थियो। उनका आमा बुवा उनको पढाइबारे निकै चिन्तित रहन्थे। उनलाई कक्षा 3 सम्मको पढाइ उनको आमाले नै पढाउनु भयो। त्यसपछि उनले बीएस निकेतन हाई स्कुलबाट भर्ना लिई एसएलसी पास गरे। एसएलसी पछि उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा ब्याचलर डिग्री हासिल गरे। उनले पढाइको महत्त्व बुझ्दै जाँदा उनलाई पढाइमा निकै ठुलो ध्यान दिन थालेका थिए। त्यसपछि भारतको कर्नाटकामा स्थित विश्वेश्वरैया टेक्निकल इन्जिनियरिङ कलेजबाट मास्टर डिग्री पनि हासिल गरे। उनले मास्टर्स डिग्रीमा 10 जिपिएमा 9.1 जिपिएस ल्याउन सफल भएका थिए। उनको कविता र सङ्गीतमा धेरै रुचि थियो। उनले लक्ष्मी प्रसाद देवकोटालाई आफ्नो आइडल मान्ने गर्छन्। उनले 9 कक्षामा हुँदा पहिलो गीत सडक बालक लेखेका थिए। त्यसपछि उनले 2013को रबाज नामक नेफक ऱ्याप ब्याटलमा पनि भाग लिएका थिए। त्यसमा पनि उनी विजय भएका थिए। अहिलेसम्म उनले निकै गीतहरू र ऱ्यापहरू लेखेका र गाएका छन्। उनका गीतहरू र ऱ्यापहरूमा मार्मिक कुराहरू समेटिएका हुन्छन्। उनी रबाजमा आएदेखि प्रसिद्ध ऱ्याप बन्न सफल भए। उनलाई धेरैले चिन्न थाले। उनले सन् 2018मा सबिना काफ्लेसँग विवाह बन्धनमा बाँधिएका थिए। र अन्त्यमा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र देव ढुङ्गाना युट्युब च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। धन्यवाद।